फागुन 21 को निर्वाचनमा 68 दलले निर्वाचनमा भाग लिँदा 1131 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्, जुन नेपालको निर्वाचन इतिहासमै सबैभन्दा धेरै स्वतन्त्र उम्मेदवारी हो। निर्वाचन आयोगका अनुसार सबैभन्दा धेरै स्वतन्त्र उम्मेदवारी धनुषा 1, धनुषा 3 र सिराहा 3 मा परेका छन्, जहाँ प्रत्येक क्षेत्रमा 29 जनाले उम्मेदवारी दिएका छन्। प्रदेशगत रूपमा पनि मधेसमै सबैभन्दा धेरै 554 जना चुनावी मैदानमा छन् भने कर्णालीमा सबैभन्दा कम 12 जना मात्रै स्वतन्त्र उम्मेदवारी दर्ता भएका छन्। 165 क्षेत्रमध्ये 27 निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेदवारी परेको छैन। यसपटक 388 जना महिला उम्मेद्वार भन्दा स्वतन्त्र 157 जना छन्।
कुनै समय कुनै निर्वाचनमा स्वतन्त्र उम्मेदवारको सङ्ख्या कम हुन्छ, कुनै समय कुनै बेला स्वतन्त्र उम्मेदवारको सङ्ख्या बढी हुन्छ। यो चाहिँ अब हाम्रो सामाजिक चाहिँ राजनीतिक अवस्थाले, वातावरणले पनि निर्धारण गर्ने कुरा हो। यो पटक अलिकति मानिसहरूमा उत्साह पनि आएको छ, राजनीतिप्रतिको आकर्षण पनि बढेर होला समाजमा धेरै मानिसहरूको चाहिँ राजनीतिमा प्रतिस्पर्धामा भाग लिने खालको एउटा चाहिँ लहरै चले जस्तो देखिन्छ। त्यो समय समयको कुरा हो।
स्वतन्त्र उम्मेदवारी दिनेमा पार्टीबाट टिकट नपाएकादेखि व्यवसायी, कानुनविद, प्राध्यापक, पत्रकार तथा जेनजी युवासम्म छन्। नेकपाले आफ्नो सट्टा मेटमणि चौधरीलाई टिकट दिएपछि लुम्बिनी प्रदेशमा पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले दाङ 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। जनताको चाहना र दलहरूको एकाधिकार विरुद्ध स्पष्ट एजेन्डासहित उम्मेदवार बनेको अधिकांश स्वतन्त्र उम्मेदवारको भनाइ छ।
मलाई देउखुरीका आम मेरो शुभेच्छुक, मेरा प्रिय साथीहरू र मेरो समर्थन गर्ने आम जनसमुदायले फेरि मलाई रोज्नुभयो। त्यसैले मैले फेरि गौरव ठानेको छु स्वतन्त्र भएर लड्दा, किनकि सबैको साझा।
सिन्धुली 2मा पार्टीले राजन दाहाललाई उम्मेदवार बनाएपछि नेकपाका नेता महेश्वर दाहालले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। मन्त्रालयको काममा असहयोग भएको भन्दै राजीनामा दिनुभएका पूर्व शिक्षा मन्त्री महावीर पुनले पनि म्याग्दी 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। त्यस्तै कानुनविद प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला झापा 2मा उम्मेदवार बन्नुभएको छ। अधिकांशले भ्रष्टाचार नियन्त्रण र परिवर्तनको विषयलाई अघि सारेका छन्।
शिक्षा, स्वास्थ्य, रोजगारी, प्रविधि, सम्पदा, संस्कृति, यी सबै कुराहरू जसले दैनिक जीविकोपार्जन गर्ने व्यक्तिदेखि सम्पूर्ण ठुलो पोलिसीसम्म जोड्ने विषयवस्तुको लागि मेरो उम्मेदवारी हो। मैले सबै कुरालाई समेट्ने छु र मैले संसदमा म आफू सरकारमा रहन सक्दिनँ, मलाई त्यसमा म प्रष्ट छु, तर मैले त्यो खबरदारी गर्ने र जनआवाज बोल्ने छु।
निर्वाचनमा स्वतन्त्र उम्मेदवारी पर्ने गरे पनि विजयी हुनेको सङ्ख्या भने निकै न्यून हुने गरेको छ। 2015 सालको पहिलो संसदीय निर्वाचनमा 108 क्षेत्रका लागि चुनाव हुँदा 268 जनाले स्वतन्त्र उम्मेदवारी दिएका थिए, जसमा 4 जनाले मात्रै चुनाव जिते। 205 सिटका लागि भएको 2048 को आम निर्वाचनमा 219 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी दिएकामा 3 जना विजयी भए। 2051मा 358 जना उम्मेद्वारमध्ये 7 जना विजयी भएका थिए भने 2056मा 633 जनाको स्वतन्त्र उम्मेदवारी पर्दा कोही पनि विजयी भएनन्। 2064मा 601 सिटका लागि भएको संविधान सभा निर्वाचनमा 816 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउँदा 2 जना मात्रै विजयी भए भने 2070मा 1115 जनाको उम्मेदवारी परेकोमा 2 जना मात्रै निर्वाचित भए। 2074मा 502 जना उम्मेद्वारमध्ये हुम्लाबाट छक्कबहादुर लामा मात्रै निर्वाचित भएका थिए। गत निर्वाचनमा पनि 867 जना स्वतन्त्र उम्मेद्वारमध्ये 4 जना निर्वाचित हुन सफल भएका थिए।